हामी उस्किन चाहन्नौँ, हामी रक्तपात चाहन्नौँ, हामी द्वन्द्व चाहन्न, हामी शान्ति चाहन्छौँ। म नेवार भन्नु, कामी भन्नु, दमाई भन्नु, बाहुन भन्नु, हाम्रो नेवारको हरेक जात जाति भनेको भन्नु, हामीलाई कामको आधारमा दिएको हाम्रो वर्ण हो। त्यो भनेको आजको दिनमा आएर डक्टर, पाइलट, इन्जिनियर, सर्जन जोसुकै भए पनि त्यसको नाम हुँदैन, तर हाम्रो जात सम्पदा भइसकेको छ अहिले। गर्व गर्नुहोस् आफ्नो जातमा।
आज जाहेरी दर्ता भइसकेको छ। जाहेरी दर्ता जाहेरी किताबमा दर्ता भइसक्यो। हामी
कुरा यो सानो संवाद त यो प्रशासनले यहीँबाट मिलाउनु पर्ने कुरा होइन र? यस्तो सानो तिनो संवादहरू त कति हुन्छन् कति हुन्छन् हाम्रो काठमाडौँमा, हुँदैन र? रूपा सुनारले उहाँ आफैले दलित जातिलाई विभेद गर्नुभएको छ। उहाँले उहाँ आफैले आफैले काम भनेर उहाँलाई मात्र होइन, सम्पूर्ण कामी जातिलाई उहाँ आफैले विभेद गर्नुभएको छ।
ए आफैले आफैले कामी भनेर विभेद गर्न उक्साउने आफैले उक्साउनु भयो भन्न खोज्नु भयो,
हामीले गरेको छैन।
उक्साउनु भयो भन्नु लाग्यो।
जातीय द्वन्द्व फैलाउने, साम्प्रदायिक द्वन्द्व फैलाउने यो षड्यन्त्र चलाएको छ यहाँ।
सरस्वती प्रधान र रूपा सुनार बीचको यो कोठा भाडा विवादबारे अहिले चर्चा भइरहेको छ। यो विषयमा चाहिँ सरस्वती प्रधानको पक्षबाट केही महानुभावहरू यहाँ आइसक्नु भएको छ र खास गरी उजुरी लिएर रूपा सुनारका विरुद्ध उजुरी लिएर आउनु भएको छ। खास के कस्ता विषयहरूलाई उठान गरेर उहाँहरूले उजुरी ल्याउनु भएको छ भनेर बुझ्नको लागि हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। सुरुमा यहाँलाई स्वागत छ सर। हजुरको शुभ नाम दिनु भन्नु, खास किन आउनुभयो यो यहाँ प्रहरी चौकीमा आज?
मेरो नाम रवि साके। साह्रै अन्याय भएर आएको क्या हामी, किन भन्दाखेरि हाम्रो दिदी अब चुनावमा थुन्नु भनेको 10 मिनट मात्र एउटा निर्दोष केही थाहा नभएको मान्छे 10 मिनट थुनेर बस्न कति गाह्रो हुन्छ, कति सास फेर्न गाह्रो हुन्छ।
हजुर
म पनि बसेको छु पोहोर साल रातको बसेको कुरामा होइन, तर उहाँ दिदी जस्तो सोझो मान्छे, केही थाहा नभएको मान्छे एउटा आफ्नो घरमा अब सोध्न आएको त्यति सानो संवादको कारणमा 4 दिन थुनिनु भयो होइन।
हजुर
थुनेर मात्र होइन, थुनेर भित्र उहाँलाई चाहिँ प्रमाण पुगेन, आधार पुगेन, प्रमाण पुगेन यहाँ प्रहरी कार्यालयबाट छोडेको 4 दिन त हामीलाई अन्याय भयो, प्रशासनबाट पनि हामीलाई अन्याय भयो। जुन रूपा सुनारले पनि हामीलाई नीतिगत हिसाबले उसले मिसनरीको त्योबाट मिसन हिसाबले आएर हामीलाई फसायो, त्यो पनि हामीलाई अन्याय भयो होइन। हाम्रो दिदी केही एउटा निर्दोष एउटा 60 वर्षको राष्ट्रिय व्यक्तित्व पनि हुनुहुन्छ, उहाँ खेलाडी पनि हुनुहुन्छ, उहाँलाई 4-4 दिन हामीलाई अन्याय भयो। अनि उहाँले छोड्नुभयो, प्रहरीबाट छोडिसकेर पनि अझै पनि बाटो बाटोमा विरोध गरेर अझै पनि हामीलाई नाना थरी भनेर, हामी समुदायलाई नै नाना थरी भनेर हरेक चिज गरेर यहाँ अहिले भएको हामीलाई विभेद, अब उहाँलाई विभेद होइन, हामीलाई विभेद भएको छ, प्रशासनबाट हामीलाई विभेद भएको छ। उहाँ जसले दलित कामीको छोरी भनेर जसले उहाँले हामीलाई विभेद गर्नुभएको छ, त्यसको लागि हामी उजुर दिन आएको। उहाँको मोबाइल आजसम्म पनि किन मोबाइल दिन सकिरहेको छैन?
जस्तो तपाईँले उजुरी दिन आउनु भयो भन्नु होइन, उजुरी दिन आउनु भएको भन्नुभयो होइन, उजुरीको विषयमा चाहिँ के कस्ता विषयहरू उठान गर्नुभएको छ भन्नाले रूपाजीलाई के कस्तो कारणले उजुरी दिनै पर्ने स्थिति आयो?
अब उहाँको मोबाइल अहिले निष्पक्ष छानबिन त हुनु पर्यो नि। उहाँको मोबाइल आजसम्म पनि किन प्रहरीले किन निष्पक्ष रूपमा मोबाइल लिन सकेको छैन? एउटा कुरा अनुसन्धान त गर्न जरुरी छ नि।
अनुसन्धान गर्न जरुरी छ
उसले आफ्नै कुरा मात्र राख्ने, अनि उसले यतिसम्म कि ऊ आफैले निकालेको भोइस रेकर्डले पनि हाम्रो सरस्वती प्रधान दिदीलाई थुन्नलाई आधार पुग्छ र भने के भनेको थियो र? आफैले आफैलाई कामीको छोरी भन्ने होइन, केही नभनेको लागि के आधारमा चाहिँ हाम्रो सरस्वती दिदीलाई यो प्रशासनले पनि 4 दिन थुन्यो? यो कुरा, यो सानो संवाद त यो प्रशासनले यहीँबाट मिलाउनु पर्ने कुरा होइन र? यस्तो सानो तिनो संवादहरू त कति हुन्छन् कति हुन्छन् हाम्रो काठमाडौँमा, हुँदैन र? जहाँ पनि हुन्छ। उहाँहरूको बिचमा पनि के, उहाँहरूको बिचमा पनि अहिले दलित जो हामी त दलित भनेको थाहा छैन भन्दैन पनि, दलित भन्ने उहाँहरूले दलित भन्नुहुन्छ नि, त्यो भित्र पनि के उहाँहरूले सम्पूर्ण कम्प्लिट रूपमा यो छुवाछुत हटेको छ र? उहाँहरूले पनि त उनीहरू उहाँहरूको दमाई जाति तल, यो जाति तल भनेर भन्नुहुन्छ नि कोही कोही ठाउँमा त होइन। अब हामीमा एउटा सानो संवाद यो भएको, यो घरभित्र भएको संवादलाई यत्रो इस्यु पार्न पनि यो सानो यही चौकीबाट मिल्नुपर्ने, सानो यही प्रशासनबाट मिलाइदिनु पर्नेमा किन 4 दिन थुन्नुभयो होइन?
भनेपछि यो सामान्य विषयलाई पनि ठुलो बनाइयो, अतिरञ्जित बनाइयो भन्ने त कसले बनायो, किन बनाउन चाह्यो होला त त्यसो?
अनि बारम्बार हाम्रो उजुरी पनि किन लिन मानिरहेको छैन? बनायो नि त होइन र? यो त यो कसले बनायो, यो हाम्रो हिसाबमा कसले बनायो किन बनाउनु भनेर भन्नु, यो माथि हाम्रो बाबुराम भट्टराई छ, उहाँहरू जस्तै यो घुमिसकेको पदमा बसेर भन्ने मान्छे हामी पनि होइन। यो त निष्पक्ष छानबिन त यो प्रशासन र सरकारले गर्नुपर्ने हो नि त। हामी त्यसको लागि मागमा आएको छौँ, निष्पक्ष छानबिन हुनुपर्छ यहाँबाट होइन।
सरस्वतीजीबाट चाहिँ कुनै विभेद भएको छैन जस्तो लाग्छ यहाँलाई?
कहाँ विभेद कुन हिसाबमा विभेद भयो? आफूले घरमा भएको कुरा, आफ्नो घरको कुरा उहाँले मिथेश्वरले केही नभनेको यो उता भनेको उसले त भन्न चाहेको पनि छ, दिदीले त भन्न चाहेको छ, ऊ आफैले म कामीको छोरी आफूले आफूलाई आफूले कामी सरस्वती दिदीको कुरामा गर्ने हो भने रूपा सुनारले उहाँ आफैले दलित जातिलाई विभेद गर्नुभएको छ।
ए आफैले आफैलाई कामी भनेर विभेद गर्न उक्साउने आफैले उक्साउनु भयो भन्न खोज्नुभयो,
उहाँ आफैले आफैले काम भनेर उहाँलाई मात्र होइन, सम्पूर्ण कामी जातिलाई उहाँ आफैले विभेद गर्नुभएको छ। हामीले गरेको छैन, हामीले त गरेकै छैन।
उक्साउनु भयो भन्नु लाग्यो,
स्वयं रूपा सुनारले कामी जातिलाई चाहिँ विभेद गरेको मान्छु म त यसमा।
त्यही भएर तपाईँहरू यहाँ आउनु,
अनि यतिमा हाम्रोमा थुनिन्छ, हाम्रो त अब निष्पक्ष छानबिन, हाम्रो दिदीलाई त न्याय दिनु पऱ्यो नि। 4 दिन थुनिएको छ, 4 दिन थुनिएको छ, हामीले त न्याय दिनु पऱ्यो नि। अब 4 दिन थुनिएको के कस्तो हाम्रो, अब उहाँले उहाँको मोबाइल दिनु पऱ्यो, उहाँको घरबेटी पहिला बस्ने ठाउँ घरबेटी उहाँ पनि भेटेर आइसक्नु छ हाम्रो दाइहरूले। उहाँको घरमा हुँदा हुँदै उहाँ त आनन्दले उसको आमा र दिदी बस्दा बस्दै हुँदा हुँदै के समस्या नहुने कुरा खोज्न आउनुपर्ने उसको बाध्यता के हो? उहाँले न्याय खोज्ने सरस्वती दिदीको घरमा होइन क्या, उहाँले न्याय खोज्ने नेपाल सरकारलाई, यहाँ हाम्रो सरकारसँग न्याय खोज्नुपर्छ, राज्य विरोध लडाइँ हुनुपर्छ।
राज्य विरुद्ध लडाइँ हुनु पर्यो।
अहिले फेरि यो उस्काउने मान्छेलाई उचाल्ने गरेर अब भनौँ न, हेर्नुहोस्, हेर्दा हेर्दै आज हाम्रो समुदायमा कति मान्छे छ, समुदायमा नभन्नु सबैतिरबाट आएका छन्। यस्तो उताबाट पनि आएर यताबाट पनि आएर हुँदाखेरि ठुलो द्वन्द्व हुन्छ। यसको जिम्मेवारी कसले लिने त? एउटा जाब कहाँबाट कहीँ न कहीँबाट आएको एउटा मिसनबाट चलेको मान्छेले यहाँ काठमाडौँमा द्वन्द्व गराएर यहाँ रक्तपात भयो भने जिम्मेवारी कसले लिने? सरकारले लिने कि उसले लिने?
मिसनबाट चलेको भन्नुभयो, मिसनबाटै चलेको भनेर भन्न चाहिँ के आधार छ अथवा के भन्न सकिन्छ?
अब उहाँको कुरा अनुसार केही न केहीको सानो संवादलाई यत्रो ठुलो पार्ने अनि आएर जातिगत कुरा गर्ने, हामीले त अहिलेसम्म जातिगत कुरा गरेकै छैनौँ नि सर। हामीले त हामी नेवारले त जातिगत कुरा गर्न जानेकै छैनौँ, हामीले जानेकै छैन। हामीले यो जातिगत कुरा ल्याउने को? हामीले ल्याएको हो, ऊ आफैले ल्याउने आफै। अनि उहाँले यहाँ जातीय दङ्गा गर्नु खोजेको यो त हामीले हेरेको, हामी त लाटो छैन नि, थाहा छ नि हामीलाई।
तर उहाँले त सबै कुरा मिल्यो, जातको विषयमा चाहिँ अड्क्यो कोठा भाडा दिन भनेर भन्नुभएको थियो नि त।
ए कोठा भाडा, उसले कोठा भाडा लिन आउँदाखेरि नानी भएन भन्दाखेरि ऊ अब म कामीको छोरी हो भनेर सोध्ने किन? यो सेन्टेन्स किन? यो उस्काएको होइन, यति पनि छैन। उस्काउने नियतमा आऊ।
विभेद गर्न उहाँ आफैले आफैलाई उक्साउनु भयो।
म तपाईँहरू पत्रकार जान्ने बुझ्ने दिदी त हेर्नुहोस् है, उमेर पनि गइछ। तपाईँहरूलाई म उस्काएर अहिले तपाईँहरूको मुखबाट म गलत बोलाइदिउँ, उस्काइदिउँ म अहिले। उसले आफ्नै नियतै उस्काएर गलत बोलाउने नियतमा आएको छ। दिदीले गलत बोलेको पनि छैन, उसको कुरामा हो होइन पनि राम्रोसँग भन्न सकेको छैन। ऊ आफैले उस्कायो। मैले भने नि, यो जाति विभेदको कुरा गर्ने हो भने समस्त हाम्रो, मैले त कामी जाति सबैले विभेद गर्ने रूपा सुनारै हो। मैले यसो भन्छु, हाम्रो 2000 वर्ष लिच्छवीकालीनदेखि हामीलाई राखेको हाम्रो कामको आधारमा राखेको जात हो, ठुलो सानो राखेको थिएन। म नेवार भन्नु, कामी भन्नु, दमाई भन्नु, बाहुन भन्नु, हाम्रो नेवारको हरेक जात जाति भन्नु हामीलाई कामको आधारमा दिएको हाम्रो वर्ण हो। त्यो भनेको आजको दिनमा आएर डक्टर, पाइलट, इन्जिनियर, सर्जन जोसुकै भए पनि त्यसको नाम हुँदैन, तर हाम्रो जात सम्पदा भइसकेको छ अहिले। गर्व गर्नुहोस् आफ्नो जातमा, कामीले कामी भनेर गर्व गर्नुहोस्, दमाईले दमाई, नेवारले नेवार भएर गर्व गर्नुपर्छ। सम्पदा भइसकेको छ हाम्रो जात, 2000 वर्ष पहिलेदेखिको जात हो यो। कसले दलित भनेछ? को सानो जाति छ? सानो जाति छ र अहिले पनि उहाँ आफैले सानो जाति भन्नुभएको छ, आफैले आफैलाई सानो जाति भनेको छ उहाँले। अनि हामीलाई चाहिँ थुनेर जे अझै पनि केही न केही गरेर षड्यन्त्र चलाएर यसमा उस्काउन खोजिरहेछन्। हामी चाहन्छौँ, हामी उस्किन चाहन्नौँ, हामी रक्तपात चाहन्नौँ, हामी द्वन्द्व चाहन्न, हामी शान्ति चाहन्छौँ। यही शान्ति।
जस्तो संवादको विषयमा नि सर भन्नाले हामीलाई त केही फरक पर्ने थिएन, माले के भन्नुहुन्छ भनेर भन्नुभएको थियो। यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ? भन्नाले परिवर्तन आएको भन्ने कि अथवा बुढाबुढीले चाहिँ अलिकति स्वीकार गर्न नसक्ने अवस्था हो कि अथवा के भन्नु?
तपाईँलाई एउटा कुरा भन्छु म, सुन्नुहोस्, घर सल्लाह गर्न पाउँछ कि पाउँदैन?
हजुर,
पाउँछ। घरसम्म हामी अहिले हामीलाई भएको छ विभेद, विभेदको कुरा गर्ने हो भने होइन, उहाँले घर सल्लाह गर्ने कुरामा त घर सल्लाह गर्नु त पाउनु पर्यो नि। अनि आएर के 92 वर्षको आमा, बुढी आमा घरमा छ, कोभिडको टाइममा घर सल्लाह त हुन्छ नि। ए तिमीलाई त मेरो आमाले यस्तो भनेको छ, तिमी बस्न मिल्दैन त भनेको छ, छैन नि। ऊ आफैले उस्काएर सोधेन। उस्काइदिउँ म तपाईँलाई अहिले, म उस्काइदिउँ, नियतबाट उस्काइदिउँ। नियतबाट उस्काएपछि त मान्छेको गल्ती त निकाले जसरी पनि गर्छ, त्यो केही पनि होइन। एउटा सोझो परिवारमा एउटा हाम्रो सरस्वती दिदीलाई अन्याय गरेछ, अन्याय मात्र होइन षड्यन्त्र चलाएको छ। उहाँसँग मात्र होइन, पुरै समुदाय, पुरै यो जातीय द्वन्द्व फैलाउने, साम्प्रदायिक द्वन्द्व फैलाउने यो षड्यन्त्र चलाएको छ यहाँ।
जस्तो अब आज उजुर लिएर आउँदै गर्दा तपाईँहरूको माग चाहिँ के त अथवा के हुनु पर्यो, रूपाजी विरुद्ध के हुनु पर्यो त? अब
अब निष्पक्ष छानबिन, उहाँको मोबाइलले निष्पक्ष छानबिन हुनुपर्छ। उहाँको कसले चलाएको, यो पछाडि को छ, कसले यत्रो जाति द्वन्द्व गर्न लागेको छ। हेर्नुहोस्, आज बिस्तारै मान्छे बाटोमा उत्तलो झरेका छन्, भोलि झन् झन् बढ्नेछन्। पछि आएर एक आपसमा यो एकजना को न काहीँ न कहाँ कहाँको एकजनाले गरेर यहाँ ठुलो जातीय द्वन्द्व होला। त्यसको लागि निष्पक्ष सरकारबाट छानबिन होस् होइन, त्यसको मोबाइल लिएर सब चिज हेरोस्, किन यस्तो यस्तो छ। हाम्रो दिदीलाई न्याय 4 दिन पुगेछ, 4 दिन 4-4 दिन थुनेछ होइन, हाम्रो दिदीलाई थुनेको छ।
के के माग राख्नु भएको छ आज? हजुर,
अब हाम्रो माग भनेको उहाँलाई 4 दिन थुनेर आधार नपुगेर होइन राम्रो छोडिसकेको मेरो दिदी हाम्रो सरस्वती दिदी छोरी जस्तै उहाँलाई उहाँको मोबाइल पनि लिएर उहाँलाई पनि यहाँ थुनेर यहाँ राखेर उहाँलाई पनि पक्राउ गरेर उहाँसँग पनि निष्पक्ष छानबिन हुनु पर्यो यहाँ।
पक्राउ गर्नु पर्यो रूपालाई पनि, तुरुन्त पक्राउ गर्नु पर्यो। हस्, धन्यवाद यहाँलाई है। हस्, thank you.